हेलो हेलो हेलो, आज चाहिँ हामी सिद्ध बाबा जान गइरहेका छौँ सब फ्यामिलीसँग। सिद्ध बाबा मन्दिर। मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब हानिदिनु होला, लाइक घन्टी पनि बजाइदिनु होला। र अब चाहिँ हामी हिँडिसकेका छौँ, बाहिर आइसकेका छौँ। उहाँ चाहिँ मम्मी। ल नाका भिडियो। शिवरात्रिको दिन सिद्ध बाबा गइरहेका छौँ पूजाआजा गर्न। भव्य रूपमा श्रद्धालु भक्तजनहरूको चाहिँ भिड हुने गर्छ सिद्ध बाबा मन्दिरमा। र हामी पनि अहिले गइरहेका छौँ। बिहान बिहानै पनि जान्छन्, अब दिनभरि एक मान्छे गएको जान्छन्, आउने जाने आउने जाने कार्यक्रम भइरहेको छ। कार्यक्रम भइरहेको छ आर्मी क्याम्पमा। महाशिवरात्रि तथा सेना दिवसको अवसरमा नेपाली सेनाद्वारा सञ्चालित भ्याक्सिन क्याम्पेन। फागुन 13 गतेदेखि 22 गतेसम्म 10 बजेदेखि 16 बजेसम्म। यो चाहिँ भ्याक्सिन खोप लाउने कार्यक्रम भइरहेको रहेछ। आज शिवरात्रिको दिन तथा सेना दिवस पनि हो आज। यसैको शुभ लक्ष्यमा कार्यक्रम भइरहेको छ। भटौलीमा बिचमा ठ्याक्क डिभाइडरमा फुलहरू रोपेर यिनीहरू फुलले भटौली। अब चाहिँ हामी गोलपार्कतिर पुगिसकेका छौँ। गोलपार्कनिर पुगिसकेका छौँ। यो चाहिँ बुटवल टेक्निकल कलेज यहीँ पर्छ। अनि भक्तजनहरू फर्केर आउँदैछन्, कोही जाँदैछन्, कोही आउँदैछन्, जाने आने खेलो भइरहेछ। होटलको बिचमा यो के हो, यो के हो? अहिले अझै उद्घाटन भएको छैन त्यसको। रामापिथेकसको मूर्ति, होटलको चिनारी रामापिथेकसको मूर्ति शालिग यहाँ बनाइएको छ रोडको बिच बिचमा ठ्याक्क। अब चाहिँ हामी गोल पार्कसम्म आइपुगेका छौँ।
अटो रिक्सा, माइक्रो। सोधपुछ चाहिँ भइरहेको छ सिद्धबाबा जाने बाटो।
ल सिद्धबाबा जाने बस्दिनु है, सिद्धबाबा जाने है गाडी। यही के जाने? हिँड्दै जानुहुन्छ के गर्नुहुन्छ र? हजुरको
यो पनि सही हो, हिँड्दै जाने हो कि गाडीमा जाने हो सिद्धबाबा?
हिँड्दै जाने हो।
हिँड्दै गएको राम्रो, एक्सर्साइज पनि हुन्छ। यो चाहिँ लेभिस एन्ड बार, लेभिस यही हो। यो चाहिँ लास्टै भिड हुने बाटो, सिङ्गल रोड। यताबाट एउटा गाडी, उताबाट एउटा गाडी, रोक्यो भने त गाडी जाम, ट्राफिक जाम हुन्छ।
कुरा गर्नु गएको छ सर। पानी कहाँबाट ल्याउनु?
साइड भएर मम्मी।
मैले खानु उपास गर्ने हो, बेलुका खाने हो भनेको। धेरै दिन।
आफ्ना इन्डियावाला नहीं चालू हो, इंडिया चालू।
नघुसाएको छ, घुसाएको न।
यस्तो पहाड, अत्याधिक दुर्घटनाग्रस्त क्षेत्र। तानसेन 37 किलोमिटर, पोखरा 100, तानसेन 37। आधा बन्दैछ, आधा बनिसकेछ। के गर्ने अब, यस्तैबाट जानुपर्छ। चलेको त जानु। यत्रो ठुलो पहाड, यहाँबाट खोला, तिनौ खोला, यही हो तिनौ खोला। पहाड, त्यो रोड, तल खोला, पहाड रोड खोला, पहाड रोड खोला। विगत वर्ष चाहिँ यो वर्ष पनि भव्य रूपले मेला लागेको हामीले जानकारी पाएका छौँ। के भेलो?
पवित्र साडी ब्याग हाउस रूपन्देहीबाट हामीलाई 505 दान गर्नुभएको छ। यो पवित्र साडी हाउस परिवारलाई श्री सिद्ध बाबा सदैव रक्षा गरून्। उत्तरोत्तर प्रगतिको कामना। धेरै धेरै उहाँले धन अर्जन गरेर सिद्ध बाबा फेरि आउनुहुन्छ भन्ने हामीले कामना गर्छौँ। हरिओम। प्रेस गर्नु अनि धारा खुल्छ, नघुमाउनु होला, प्रेस गर्नु होला माथिबाट तल अनि धारा खुल्छ है। कुरा होस् भन्ने त्यो विश्वास लिएका छौँ। तपाईँहरूको दान, तपाईँहरूले गर्नुभएको सहयोगबाट सिद्ध बाबा यहाँसम्म आइपुगेको छ। अन्य आगामी कार्यक्रमको लागि पनि तपाईँहरूको उच्च सहायता हामीले आश गरेका छौँ। हरिओम। राजेन्द्र गुरु हामीलाई सुनिराख्नु भएको छ भने तपाईँको भक्त हाम्रो सचिवालयमा हुनुहुन्छ, आएर सम्पर्क गरिदिनु होला। गुरु राजेन्द्र। मन्दिर विकास
ढिलो जति ढिलो आए पनि यस्तै छ पारा, लेटै भिडै भिड छ।
मन्दिर परिसरमा रहनुभएका श्रद्धालु भक्तजनहरू, तपाईँहरूले विभिन्न शिवरात्रिहरूमा विभिन्न अवसरहरूमा दिनुभएको दानबाट किनेको हाम्रो नेपालकै पहिलो धार्मिक एवं पर्यटकीय बस, यो सिद्ध बाबाको आफ्नै बस हो। हामीले आफै खरिद गरेका हौँ तपाईँहरूको दान दक्षिणाबाट। र यो बसले तपाईँलाई निःशुल्क रूपमा यहाँबाट बुटोल र बुटोलबाट यहाँसम्म निःशुल्क यात्रा गराउनेछ। यदि तपाईँहरूलाई बसमा चढिसकेपछि पनि दान दिन मन लाग्यो, मन्दिरमा दान दिन पाउनु यो मन्दिर, यो बसमा पनि दान पेटी राखेका छौँ।
पछामा लाइनमा लग। अखनी कटा कोही। चल चल, उता लाइनमा लग। झन् लोग आगा आबै छै।
आफ्नो भेटिरहन सक्नुहुन्छ। यो तपाईँहरूले किनेको बस हो, तपाईँहरूले दान दक्षिणाबाट किनेको बस। यो दैनिक रूपमा बुटोलबाट सिद्ध बाबा मन्दिर र सिद्ध बाबा मन्दिरबाट बुटोलसम्म आवाजाही गर्छ।
कताबाट?
हरिओम। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरमा भिड बढेको।
आउन चाहिँ आज त ढिलो आएको, त्यही पनि कति भिड हो क्या, लास्टै भिड। दुनियाँ हुन्छ, लास्टै भिड छ होइन। लाइनमा लाउन परेछ, लाइनमा लाउन परेछ, यस्तो भिड बहिनी यहाँ चाहिँ बहिनी। लास्टै भिड। यति 2 बजेतिर पनि यतितिर पनि यस्तो भिड छ, अब के गर्नु? सबैलाई पूजा गर्न आतुरी छ। मन्दिरमा पनि लास्टै भिड छ।
हामीले विशेष रूपमा 45 वितरण गरेका छौँ। यसमा पनि कुनै वृद्ध र अपाङ्ग महानुभावको लागि मात्र विशेष पासको व्यवस्थापन गरिएको छ। कृपया सबै नागरिकले यो पासको दुःख कष्ट नगर्नु हुन पनि हामी अनुरोध। आजबाट उहाँले छोडे पनि उहाँ मन्दिरमा आउनुहुनेछ। यो मन्दिरको उत्तरोत्तर प्रगतिको लागि कामना गर्नुहुन्छ भने हामी आशा गरेका छौँ। हरिओम।
अब चाहिँ हामी गेटमा जान लागेको छौँ। अब चाहिँ हामी मन्दिरमा प्रवेश हुन गइरहेका छौँ। चल चल।
बड़का कोन छिना? पूजा
जसो तसो हामी यहाँ मन्दिरमा पुगिसकेका छौँ। मन्दिरमा हामी पुगिसकेका छौँ। जसो तसो धपाली धपालेर भए पनि पुगिसकेका छौँ।
धर्मशालाको माथिपट्टि अखण्ड भजन कीर्तन चलिरहेको छ। भजन कीर्तनमा सरिक हुन चाहनुहुन्छ भने यो मन्दिरको ठ्याक्कै माथि जानु होला, सिँढी चढेर नाच्न र गाउन मिल्नेछ।
10 टकिया छ कि?
ल हामी चाहिँ आइसकेका छौँ। मम्मीहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। बहिनीले फोटो खिचिरहेकी छिन्, फोटो खिच्दै हुनुहुन्छ मम्मीहरू, फोटो खिच्दै।
क्यामेरामा देखिन है मैले देख यता क्यामेरा छ।
अनि चाहिँ हामीले फोटो सोहरू खिच्ने। यहाँ त बाँदर, यहाँ के भन्छ, यहाँ त धेरै बाँदर रहेछन् सिद्ध बाबामा। बाँदरहरूले त के मासु पनि खान्छ नै, परेवाहरूलाई त त्यत्तिकै छोपेर मारेर खाइरहेछन्। अब के भन्ने। मम्मीहरू चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। यो भाइ अरूहरूले पनि फोटो खिचेछन्। जे होस् फोटो खिच्न चाहिँ कमी छोड्दैनन् नेपाली भयो। नेपाली भएपछि त फोटो नखिची त हुँदै हुन्न के, के भन्ने। फोटोग्राफर बहिनी यहाँ स्टाइलमा फोटो खिच्दै भाइको ठ्याक्क भन्नुपर्दा ठ्याक्कै भाइको फोटो खिच्दै फोटोग्राफर बहिनी स्टुडियोमा जानु होला। मेरो ब्लगमा जो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब हानिदिनु होला र बेल आइकनलाई पनि बजाइदिनु होला। त्यसपछि तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो बेझिझक कमेन्ट गरी लाइक सेयर सब्सक्राइब पनि हानिदिनु होला। र अब चाहिँ हामी चाहिँ मन्दिर घुमिरहेका छौँ। मन्दिरमा पनि
पितृको सम्झनामा रूपन्देही निवासी गङ्गा न्यौपानेबाट 505 दान गर्नुभएको छ। गङ्गा न्यौपानेको परिवारमा सुख शान्ति उत्तर उत्तर बर्कतको कामना। नानी बाबुले राम्रोसँग पढुन्, परिवारको उच्च नाम रहोस्। हरिओम।
बाल हो कि के हो, यत्रो ठुल्ठुलो बाल, कति ठुलो बाल। अब हामी चाहिँ घरतिर फर्किन लागेका छौँ।
युवा रेड क्रस नेपाल रूपन्देही शाखाका भाइहरू शीघ्र थालिसर्व 7 वर्षदेखि यो लाइन व्यवस्थापन, मूल मन्दिर व्यवस्थापन, पूजा व्यवस्थापनमा खटिने साथसाथै प्राथमिक उपचार सेवालाई पनि उहाँहरूले निरन्तर दिनुभएको छ।
अब मेरो ब्लगमा नयाँ कोही जो हुनुहुन्छ प्लिज सब्सक्राइब हानी सहयोग पुऱ्याइदिनु होला। र आज महाव्यापी शिवरात्रि, महाशिवरात्रि सम्पूर्णमा भन्न चाहन्छु।
आज हामी उहाँहरूलाई उहाँहरूको यो पावन भूमिमा उहाँहरूको उत्कृष्ट कार्यको सम्मान गर्दै उहाँहरूलाई सानो मायाको चिन्हले हामीले सम्झने जमर्को गर्दैछौँ। श्री सिद्ध बाबाले उहाँहरूलाई कल्याण गर्नुहुनेछ। तथा रूपन्देही युवा रेड क्रसका अध्यक्ष रेशम उहाँलाई म यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन सँगसँगै उहाँको सामूहिक रूपमा साथीहरू सबैलाई।
ल अब।
अब चाहिँ हामी घर आइपुगेका छौँ। ल आजलाई बाई बाई, यति नै, बाई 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 बाई।